सुन्ने लघुकथा।
सुन्ने लघुकथाको बुधबारको श्रृंखलाको पाँचौं अंकमा तपाईंलाई स्वागत छ। सुन्ने लघुकथाको बुधबारको श्रृंखलामा डाक्टर बिदुर चालिसेका लघुकथाहरु तपाईंले सुन्दै आउनुभएको छ। हरेक बुधबार बेलुकी 9 बजे हामीले प्रेमियर गरेर प्रसारण गर्छौं। त्यसपछि तपाईंले आफ्नो फुर्सदका बेला युट्युबबाट अच्युत घिमिरे बुलबुल च्यानलमा यी लघुकथाहरु सुन्न सक्नुहुन्छ श्रृंखलाबद्ध रूपमा। हामीले आज पाँचौं श्रृंखलामा पनि अघिपछि जस्तै रातो चामलभित्रका दुईवटा लघुकथाहरु लिएर आइपुगेका छौं। डाक्टर बिदुर चालिसेको लघुकथा संग्रह रातो चामलभित्र संग्रहित ताइ न तुइको गफ मैले पहिलो चरणमा सुनाउँदैछु।
दिरे दिरे ता दिया ना रे ता रे दानी दिरे दिरे ता दिया ना रे ता रे दानी दिरे दिरे ता दिया ना रे ता रे दानी दिरे दिरे ता दिया ना रे
तिमी मेरो लघुकथा लेखिदिने हो? हो। कहिलेसम्म लेखिदिए राम्रो हुन्छ? आजै लेखिदिए त राम्रो पनि हुन्छ, मलाई नै आनन्द हुन्छ। आशिषले कराएर मार्न आँटिसक्यो। अल्लारे प्रस्तावका बीचमा शब्दका कोमल गीतहरू प्रतियोगितात्मक र त्यसै त्यसै भावुक बनेर आउँथे। एक्कासी मनोतरङ्गका लहरीहरूमा र प्रहरले छचल्किन्थे तिनीहरूका मनका दशाहरू।
रे दानी तारे दानी तारे दानी तारे दानी ता दिया ना
आज त सक्दिनँ, भोलि लेखिदिन्छु हुन्छ? ह्या, कति न बेफुर्सदी जस्तो, नलेखिदिने हो? लेखिदिइहाल्छु नि। आफ्नो कथा पनि अरूलाई लेखाउँछन् त? होइन, कथामा त अरू नै पात्र हुन्छन् नि, त्यही भएर लेखाउन खोजेको। अप्रतियोगितात्मक भावसँग मिश्रित प्रसङ्गहरू उत्ताउलो चालामा अस्थिर भएर प्रभावहरू नजिक नजिक आउँथे त कहिले टाढा टाढा पुग्थे। ती मित्रवत मनुष्यहरूको भाव भङ्गिमाहरू यस्तै अल्लारे थिए। अनि मैले लेखेको कथामा कसको नाम लेख्ने त? पात्रको नाम त खै उसको लेख्न पर्ला है। कसको? त्यही क्या, त्यही मान्छे छ नि तिम्रो मान्छे है, उसको बारेमा कथा? त्यो त सोझो छ, लाटोको व्यथा पनि के लेख्नु र, बरु अर्कैको लेखे के होला? अर्कैको? त्यो त अलि मिल्दैन, बरु कसको लेख्ने हो? आफ्नै लेखे पनि हुन्छ नि। लेख्ने पनि आफै, कथाको पात्र पनि आफै, कसरी हुन्छ र? बौला भन्दैनन् मान्छेहरूले, फाल्टु कुरा के गरेको यो त? झमझम पानी परिरहेको हिउँदको दिन, खास काम त थिएन पनि। बुजुर्ग अनि पाखण्डी ढाँचाका मतलबी डियरहरू आफ्ना रौस रामका लागि जोक्सहरू भनौँ या यथार्थलाई तर्कवितर्क गरिरहेका थिए।
दिया ना रे तारे दा तारे दानी ता दिया ना रे तारे दानी दे दे ता दिया ना रे तारे दानी
भइहाल्छ नि, लेखकको नाम त तिम्रो हुँदैन नि त, कसको हुन्छ त? लेख्नेको नाम नभई हेर्नेको हुन्छ होला नि त। मलाई लेख्न आउँदैन कि कथा? कथा लेख्न व्यथा हुनुपर्छ, व्यथा नभए प्रथा बन्दैन। अनि कसरी कथा लेख्ने त भन्नु न? अरे त्यस्तो पो हुन्छ है, त्यसो भए मलाई नै पात्र बनाएर लेख्नु न त हुन्न? अनि लेखक पनि आफै, पात्र पनि आफै, त्यस्तो हुन्छ त? के गर्ने त के? आफ्नो चाहनाका छलमा लटपटिएका गफाडीहरू बेकाम बेसरममा समय व्यतीत गरिरहँदा पनि मनमौजी स्वभावहरू त्यस्तै थिए।
दानी तारे दानी ता धूम ता ना ना ता ना ना ता धूम ता ना ता ना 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 ता धूम ता ना ना
कथा त दिनै पर्छ, कसले लेख्ने त खै? बरु यसो गरौँ, कुरा के छ भने नि सम्पादक खोजौँ, उसैलाई लेखिदेऊ भनिदिउँ त। चुपचाप तिनका कल्पित भावनाहरू जोकरका नयवी प्रथाका धुनमा फुट्ट फेरि अर्कैतिर पल्टिन्थे। आइडिया, सम्पादकले लेख्ने भए त हामी दुवैजनाको कथा लेखिदेऊ भनौँ न त है। सम्पादकले हामीलाई नै पात्र बनाएर लेखिदिए भने के गर्ने त फेरि? हामीलाई पात्र नबनाऊ भन्ने नि त हुन्न, बनायो भने के गर्ने त फेरि? बनायो भने तिमी पात्र बन, म लेखक बन्छु ल। नै नै हुन्न, बरु म लेखक बन्छु, तिमी पात्र बन न ल। हुन्न हुन्न, म त लेखक नै बन्छु, पात्र बन्यो भने उसले थाहा पाउँछ। ह्या, कस्तो कन्फ्युज तिमी त भाइ। होइन हो, तिमी पो कन्फ्युज रहेछौ त नि, कति न ठुलो पल्टने यार। म त छैन नि, क्लियर छु त, बरु तिमी पो कन्फ्युज त है। तिमी त झुट रहेछौ त। किन? तिमी पो झुट त। म झुट होइन, बरु तिमी यु, तिमी यु, तिमी फन्टुस तै फन्टुस।
ता ना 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 ता धूम ता ना ना ता ना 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 दे दे ता दिया ना रे ता रे दानी दे दे ता दिया ना रे ता।
कति यस्ता चर्का तर्क वितर्कका बाचा बन्धनहरू एकाएक अन्धकारमय वातावरणसँग थियो। सम्बन्ध विच्छेद भएपछि जोबनको खेती गरिरहेकाहरू मोबाइलको ब्याट्री सकिएर झ्याप झ्याप थिए। कथा लेखिदिने प्रस्तावका लागि भोलिपल्ट फेरि साथीहरू बजारमा भेटिएलान् या नभेटिएलान्। समयको खतीसँग झुटको खेतीमा मोबाइलको ह्याप्पी लाइफले भुतुक्क भएको संसारमा ताइन तुइका अचेलका स्कुले केटाकेटीको गफ अनि अर्को दिन फेरि सुरु हुन्थ्यो।
आइडियाका सवाईमा साथीहरूको जाँगरको प्रारम्भ गरिन्थ्यो। प्रतिभाको खोजीमा फेसबुकको वाल दिक्क वाक्क भएर ह्याङ भइदिन्थ्यो। ताइ न तुइको गफ शीर्षकको यो लघुकथा डाक्टर बिदुर चालिसेको हो। मैले उहाँको रातो चामल कथा संग्रहबाट यसलाई प्रस्तुत गरेँ।
सुन्ने लघुकथा।
शून्य लघुकथाको आज बुधबारको अंक All Nepal College of Technical Education Gaushala काठमाडौँसँगको सहकार्यमा तयार पारिएको अंक हो। शून्य लघुकथाको अर्को चरणमा तपाईंलाई फेरि स्वागत छ। शून्य लघुकथामा हामी डाक्टर बिदुर चालिसेको कथा संग्रह रातो चामलभित्र संग्रहित लघुकथाहरू सुनिरहेका छौं। अबको चरणमा मैले यसै संग्रहभित्रको कथा सुनाउँदैछु। शीर्षक छ सोच र आदर्श।
दिया ना रे ता रे ता नि दिरे दिरे ता दिया ना रे ता रे ता नि दिरे दिरे ता दिया ना रे ता रे ता
गरिब साथीहरू त नहुनु है बरु, माया आफ्नो बुढालाई बेला बेला उदार मन देखाउँदै भन्थिन्। गरिब भन्ने कुरा धनले होइन, मनले नापिन्छ। उक्त कुरा मायाका बुढालाई राम्रै थाहा थियो, तर पनि साथमा रहेको उनीहरूका नाबालक बच्चो पोषण नपाएर हैरान थियो। कहिले झाडाबान्ता त कहिले औसानी अनि कहिले सुकेनासले पिर्दथ्यो। ट्याक्सी चालकको काम गर्ने मायाको बुढाको कमलो मनका थिए। उसले आफ्नो ट्याक्सीमा छोडेको खै कुन चाहिँ महाजनको लाखौं रुपियाँ पनि आफैले पुर्याउन पुगेथे उसकै घरमा। इमानको इनाम स्वरूप पाएको 1000 रुपियाँ उसका लागि निकै ठूलो प्रतिष्ठा र गौरवको विषय पनि बन्यो कतिन्जेल त।
दिरे दिरे ता दिया ना रे ता रे ता नि दिरे दिरे ता दिया ना रे ता रे ता नि
एक दिन भुइँचालो आयो। मायाका बुढा खुत्रुक्कै भए। ढोकामा च्यापिएर छोरो ठहरै पर्यो। माया पनि घोचोमा आँखा ठोसिएर जिन्दगीभर संसार देख्न नसक्ने गरी अन्धी भइन्। मायाको जीवन जिउने अब अर्को कुनै उत्तम विकल्प पनि थिएन। समयसँगै सडक पेटीमा बसेर दयाको भिख माग्थिन्। यसबाहेक कुनै सहयोग प्राप्त नहुँदा आर्थिक सङ्कटको बेला बाटोमा रुमाल पनि थाप्थिन्। एक दिन रुमाल थापेर बसेकी मायालाई बाटोमा हिँडिरहेका सज्जनहरूले खुद्रा पैसा र केही साना दरका नोटहरू खसालिदिएका थिए भने साह्रै दयावान एक व्यक्तिले 500 रुपियाँ हालिदिए। तर मायालाई कसले कति खसाल्यो थाहै थिएन। उनको त्यो दयाको भिखमा अलि टाढा बसिरहेको सडक छाप केटाले हेरिरहेको थियो। निकै भद्र जस्तो देखिने त्यो केटो सुटेट बुटेट नै थियो। कालो गगल्स लगाएको त्यो केटो अन्धी माया नजिकै पुग्यो र आफ्नो पकेटबाट केही झिकेझैँ गरेर सायद 5 रुपियाँको नोट निकाल्यो। दायाँ बायाँ पल्याक पुलुक हेऱ्यो अनि रुमालमा 5 रुपियाँ राखेर 500 रुपियाँ टपक्क टिपेर आफ्नो पकेटमा खुसुक्क हाल्यो अनि लमक लमक लम्केर खै कतातिर विलय भयो। सायद मायाको बुढो बाँचिदिएको भए त्यो निर्धन लोभी पनि आउँदैन थियो होला।
ता नि दिरे दिरे ता दिया ना रे ता रे ता।
ए बहिनी, तिम्रो आँखा कसरी नदेख्ने भएको भन्नु त? कसैले सोधेको प्रश्नमा हत्तपत्त मायाले जवाफ दिइन्। भुइँचालोमा बुढा पनि मरे, छोरो पनि मर्यो अनि मेरो आँखा ठोसोले घोचेर बन्द भयो हजुर। मायाको जवाफ सुनेपछि आँखाको उपचार गर्ने सुझावसहित ती भद्रले यसो यताउता आफ्नो पकेट छामेर आफ्नो ठेगाना बताउँदै जो भएको पैसा मायाको हातमा थमाइदिए। धेरै कालपछि मायाको आँखा शल्यक्रियाले ठिकठाक भएछ। उनलाई भद्रले दिएको पैसा ऋण ठानेर हो या के हो, सामा ब्याजसहित तिरिदिन्। विशेषज्ञहरूको नयाँ समाज विकासको सूत्रहरू भन्थे। महिला अनि गरिबको यति ठूलो समाजले विश्वास गर्न नसक्नु पनि गरिब सोचको निर्धन दया झैँ देखिन्थ्यो जताततै। सोच र आदर्श बेग्ला बेग्लै हुनु आफ्नै दुर्भाग्य आफ्नै भाग्य, इमान्दार हुनु श्रापको खेती जस्तो। सोच र आदर्श शीर्षकको यो लघुकथा डाक्टर बिदुर चालिसेको लघुकथा हो। रातो चामल लघुकथा संग्रहबाट मैले यसलाई वाचन गरेँ। आजको शून्य लघुकथामा पनि मैले दुईवटा लघुकथाहरू सुनाएँ। पहिलो चरणमा ताइ न तुइको गफ र दोस्रो चरणमा सोच र आदर्श। यी दुवै लघुकथा डाक्टर बिदुर चालिसेको रातो चामलबाट लिएका लघुकथाहरू हुन्। बुधबारको अङ्कमा तपाईँ शून्य लघुकथामा डाक्टर बिदुर चालिसेसँगको सहकार्य भएको अङ्क हो र उहाँकै लघुकथाहरू सुन्न सक्नुहुन्छ भने सोमबार र बिहिबार पनि यो कार्यक्रम 9 बजेपछि प्रेमियर भएर युट्युब च्यानलमा प्रसारण हुन्छ। तपाईँ आफ्ना कथाहरू सोमवार र बिहिबारको अङ्कमा प्रस्तुत गराउन चाहनुहुन्छ भने हामीलाई bulbulsahitya@gmail.com युनिकोडमा लेखेर पठाउनुहोला। हवस् त, अर्को दिनसम्मका लागि शून्य लघुकथाको आजको अङ्कबाट प्राविधिक साथीसँगै म अच्युत घिमिरे बिदा हुन्छु। तपाईँको दिन सुखमय रहोस्। नमस्ते।
सुन्ने लघुकथा।